कताबाट आयो कुन्नी यो पापी कोरोना, घरै बसौँ सारा जनता पर्दैन मरन, आफै भाग्छ कोरोना, पर्दैन मरन, आफै भाग्छ कोरोना। एक व्यक्तिबाट अर्को व्यक्ति यहाँ सर्ने गऱ्यो भन्दा त श्रीमतीले खाना खान दिने बेला अनि एक हात होइन एक मिटरको पनियो चाहिने भयो क्या। बाँचे बचाउन पाइन्छ, बाँचे नाच्न पाइन्छ। त्यस कारणले बाँच्ने उपाय गरौँ। कोरोना यो देशबाट चाहिँ कोरोना भाइरस भागोस् होइन, नआओस्, विश्वमै हराओस्। स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो, हिजो अब तपाईँको चाहिँ डेङ्गु आयो, त्यस्तै होला यो पनि। 16-17 जना त पुगिसक्यो नि त, त्यही बिचमा आएका त हुन् नि। अलि अगाडि गएर अब ती पनि आउन पाउँथेनन् नि। औषधि खान जानै पर्ने हो कि होइन? महँगो महँगो औषधि लिनै पर्ने परिस्थिति खालको रोग आएको भए के हुन्थ्यो होला, के हुन्थ्यो होला? यसको हिसाबले त अहिले मैले सुरुमै भनेको छु, यहाँ हुँदैन माथि हुन्छ, जाने बेलामा हुन्छ। यति बेला भन्छु मैले खान्छु आफै कसम, अर्काका लागि होइन हजुर आफ्नैलाई हो, घरभित्रै बसौँ आफै भाग्छ कोरोना, पर्दैन मरन, आफै भाग्छ कोरोना। यसरी हामी निरोगी हुन्छौँ, हामीलाई यो कोरोना भाइरसले छुँदैन होइन। कोभिड-19 के भनेको छ यसले हामीलाई छुँदैन।
नमस्कार, म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, खास गरी चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को कारण यति बेला विश्व महामारी फैलिरहेको छ र हामीले कोरोना भाइरस नियन्त्रण गर्न र त्यसलाई रोकथाम गर्नका लागि नेपाल सरकारले आह्वान गरेको लकडाउन जुन वैशाख 15 सम्म लम्बिएको छ र यो अवस्थामा सृजित परिस्थिति, जनजीविकाका सवालहरू, कसरी जनजीविका चलिरहेको छ, मानिसहरू के गरिरहेका छन्, हाम्रा दिनचर्या हेर्नुहोस् त एकचोटि। केही समय पहिलाको लकडाउन हुँदा अगाडिको चैतको 11 गते अगाडिसम्मको दिनलाई हामी सम्झौँ त हाम्रो फुर्सदै हुन्थेन। हामी यता दौडिने र उता दौडिने, बिहानदेखि बेलुकासम्म हाम्रा दैनिकी कामहरू यति व्यस्तता हाम्रो हुन्थ्यो। हामी त्यो पुरै जीवनशैली परिवर्तन गरेर अहिले घरभित्र बसिरहेका छौँ। अत्यावश्यक सेवा बाहेक हामी बाहिर ननिस्कौँ भनेर भनिरहेका छौँ। यति ठुलो चुनौती हामीले सामना गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घले भनेको छ दोस्रो विश्वयुद्धपछिको यो ठुलो चुनौती हामीले सामना गर्नु परेको छ भनेर भनिरहेको छ। नेपालमा पनि कोरोना सङ्क्रमितहरू देखिरहेका छन्। आरडिटी ऱ्यापिड डिटेक्सन किटले प्रयोग गरेर चाँडै पत्ता लगाउने त्यो किट प्रयोग गरे पछाडि सङ्क्रमितहरू बढिरहेका छन्। अझ हामीले सचेतना अपनाउनु पर्नेछ। घरभित्रै बस्नुहोस्, सचेतना अपनाउनुहोस्, आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनु पर्ने आजको आवश्यकता हो। यही लकडाउनको बेलामा राहत वितरणका प्रक्रियाहरू सँगसँगै जनजीवन अनि जनप्रतिनिधिहरूका कुराहरू हामीले यहाँहरूमाझ पल पल अपडेट गराइरहेका छौँ। दर्शक महानुभाव, आजको श्रृङ्खला अलिकति फरक रूपमा हामीले प्रस्तुत गर्दैछौँ। खास गरी यो लकडाउनको बेलामा दिन रात आफ्नो कला दर्शकहरूमाझ पुर्याउने, श्रोताहरूमाझ पुर्याउने कलाकारहरूको जीवनशैली कसरी व्यतीत भइरहेको छ, कहिले मेची कहिले महाकाली, देशदेखि विदेशका विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहने कलाकारहरू घरभित्र बस्दाखेरिको अनुभव कस्तो छ त, यो विषयमा कुराकानी गर्ने गरी आज हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, यो नाम भनिसके पछाडि नै काफी छ, प्रजापती पराजुली दाई हुनुहुन्छ, अहिले संरक्षक हुनुहुन्छ। उहाँको जीवनशैली कसरी व्यतीत भइरहेको छ, कस्तो खालको अनुभव उहाँले बटुल्नु भएको छ भन्ने विषयवस्तुमा हामी केन्द्रित रहन्छौँ। म दाईलाई स्वागत गर्छु। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद छ। सर्वप्रथम त म यहाँहरू मेरो घरमा बसिरहेको बेलामा, यो लकडाउनको बेलामा आएर मेरा कुरा हाम्रा श्रोता दर्शक आफ्ना आफन्त जसले अहिले टेलिभिजन हेरिरहनु छ, फेवा टेलिभिजन, उहाँहरू समक्ष पुर्याउने जुन जमर्को गर्नुभयो, तपाईँलाई घरमा अन्तरात्मादेखि हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै आज हाम्रो यो कार्यक्रम फेवा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकमा जेसुकै भए पनि जस्तोसुकै भए पनि आत्मबललाई चाहिँ कमी हुन नदिनुहोला, घरबाट बाहिर नगइदिनु होला। गइएले पनि सरकारले स्वास्थ्यकर्मीले अपनाएका जे जे उपायहरू, जे जे किसिमका चाहिँ हामीलाई सजग हुनका निम्ति केही बताउनु भएको छ उपायहरू, त्यसलाई पालना गर्नुहोला। आफू बाँचे बचाउन पाइन्छ, बाँचे नाच्न पाइन्छ। त्यस कारणले बाँच्ने उपाय गरौँ। यो बेला बाँच्ने र बचाउने बेला हो। बाँचेन बचाउन सकिन्छ, आफै बाँचिएन भने बचाउन सकिँदैन भन्दै यहाँहरूलाई फेरि एकचोटि स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
यही महामारीको बिचमा, यही सङ्कटको बेलामा हामीले 2077लाई पनि स्वागत गऱ्यौँ दाई। अब आज चाहिँ तेस्रो दिन कटिसकेको छ, तैपनि नयाँ वर्षको शुभकामना छ यहाँलाई।
मेरो तर्फबाट पनि यहाँ सहित फेवा टेलिभिजनको सम्पूर्ण युनिट र अहिले फेवा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्षको अब 2076लाई जे जस्तो ढङ्गबाट हामीले चाहिँ नि बिताए पनि 77 अब छिट्टो लकडाउन खुलोस्, कोरोना यो देशबाट चाहिँ कोरोना भाइरस भागोस् होइन, नआओस्, विश्वमै हराओस् र फेरि पनि हाम्रो जनजीवन पहिलेको जस्तै किसिमले सुचारू होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको प्रगति होस्, उन्नति होस्, सुस्वास्थ्य रहोस् सबैमा भन्न चाहन्छु।
हरेक चाहिँ चुनौतीलाई देशका सङ्गीतकर्मीहरूले या कलाकर्मीहरूले चाहिँ परिवर्तनहरूलाई संस्थागत गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। हरेक किसिमका चुनौतीहरूमा राज्य सँगसँगै परिवर्तनका लागि लडिरहेका छन्। अहिले पनि कलाकारहरूको त्यो मैले एउटा प्रचारात्मक भिडियो पनि हेरेको थिएँ, दाईहरूले गाएको अरेको। खास गरी यो यति लामो अवधिमा विभिन्न चरणहरू पार गर्दै आइरहँदाखेरि अहिले जुन खालको विश्व महामारीको रूपमा कोरोनाको सङ्क्रमण गर्नु परेको छ, म केही गर्छु भनेर पनि गर्न सकिएको छैन, घरभित्र बस्नुपर्ने बाध्यता छ। यो जिन्दगीको अनुभवलाई कसरी विश्लेषण गरिरहनु भएको छ दाई?
सर्वप्रथम त वास्तवमा हामी अहिले यहाँले भनिसक्नुभयो कलाजी होइन, हामी यति बेला पनि स्टेजमा हुन्थ्यौँ।
हो
आज हामी न्यु इयर 2077 को लेक साइडको प्रोग्राममा हामी हुन्थ्यौँ, सकिने सकिने बेला हुन्थ्यो।
हो, ल सकिने सकिने बेलाको हुन्छ। हो,
थुप्रै थुप्रै देशभित्र देश बाहिर थुप्रै कार्यक्रमहरू हामी कलाकारहरूका सेटिङ भइसकेका थिए। ती सबै अहिले यो चाहिँ नि यो महामारीले गर्दाखेरि सबै चाहिँ लकडाउनभित्र परेर बन्द भएका छन् र कलाकारको एउटा रोजीरोटी, एउटा रोजगारी, आर्थिकलाई चाहिँ सङ्कलन गर्ने एउटा जुन बाटो थियो त्यो निकै ह्रास भएर गएको छ। र अलिकति अब के हुने होला होइन, भविष्यमा कलाकारको चाहिँ नि यो अब गरी खाने यो चाहिँ नि मेला महोत्सवहरूदेखि लिएर गएर अरू पनि अब जस्तै हामी गीतहरू गीत सङ्गीतलाई पनि मान्छेहरूसँग चाहिँ सुन्ने सुनाउने वातावरण बन्छ बन्दैन के हुन्छ भन्ने खालको चिन्ता सम्पूर्ण कलाकारहरूलाई अहिले पक्कै पनि लागेको छ, किनकि म पनि कलाकार हुँ र मलाई पनि लागेको छ होइन। र अर्को कुरा के हो भनेदेखि तपाईँको चाहिँ नि घरमा बस्दाखेरि आज 18-19 दिन भयो होइन, सुरु सुरु 2-3 दिन त एक हप्ता त होला नि जस्तो लाग्यो मलाई।
सरकारले नै एक हप्ता नै गरेको थियो
सरकारले एक हप्तालाई गर्दाखेरि एक हप्तालाई होला, एक हप्ता पछि त खुलिहाल्छ। अब यसलाई त च्यापचुप यत्रो विश्वमा चन्द्रमामा पुगेका चाहिँ नि अब यत्र वैज्ञानिकहरू छन् होइन, स्वास्थ्यको निम्ति विश्व स्वास्थ्य सङ्गठन छ होइन, संसारबाट हेरिरहेका छन्। चाइना जस्तो विकसित मुलुकबाट निस्केको यो रोग हो होइन, ठाउँ ठाउँमा औषधि उपचार चाँडो आइहाल्छ। हिजो स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो, हिजो अब तपाईँको चाहिँ डेङ्गु आयो, त्यस्तै होला यो पनि भन्ने एउटा हिसाबले मलाई लागेको थियो। हिजो हामी क्यान्सरदेखि डराउने होइन, हिजो हामी चाहिँ नि त्यो तपाईँको चाहिँ टिबी देखेर डराउने, आज टिबी क्यान्सर केही पनि रहन्छ, यो केही पनि होइन भन्ने भयो होइन, भनेको थियो यो पनि सामान्य होला भन्ने लागेको थियो सुरुको हप्ता।
सुरुको हप्ता।
त्यो हप्ता पछि पनि अनि यसो टिभी खोलेर हेऱ्यो होइन, टिभी खोलेर हेऱ्यो फलानु देशमा यतिको मृत्यु, यति सङ्क्रमित, फलानु देशमा यतिको मृत्यु सङ्क्रमित भनेपछि त यो त वास्तवमा त्यो डेङ्गुभन्दा पनि स्वाइन फ्लू बर्ड फ्लूभन्दा पनि बडो डेन्जर रोग रहेछ। यसले चाहिँ विश्वको अर्थतन्त्रलाई चाहिँ डामाडोल पार्छ कि भने अलिकति चिन्ता भयो। चिन्ता भएपछि ठिकै छ, अब त बाँच्ने हिसाबमा त गर्नुपर्छ लाग्नुपर्छ भने यति बारी थियो होइन। त्यसपछि बारी सारी खन्ने, यसो बारीमा चाहिँ मलसल राख्ने, मकै सकै रोप्ने, त्यसपछि तपाईँको तरकारी सरकारी गरियो, 3-4 दिन यसै बितिगयो। अब के गरेर बिताउने फेरि समस्या भयो। र मैले एउटा पुस्तक लेख्न आँट गरेको थिएँ। एउटा पुस्तक के थियो भने नेपाली लोकदोहोरी गीतको उर्वर भूमि कास्की हो। पहिला त गण्डकी प्रदेश हो, गण्डकी प्रदेशभित्र पनि जिल्ला खोज्दाखेरि कास्की हो, कास्कीको पनि ठाउँ रोज्न पर्दाखेरि पोखरै हो भन्ने प्रमाण दिएर किताब लेख्नलाई मैले झन्डै एक वर्ष अगाडिदेखि प्रयास गरेको थिएँ। त्यो किताबलाई कसरी पुरा गर्ने, त्यो किताबको चाहिँ पूर्णता कसरी दिने, त्यसका आधारहरू के के हुन् त नि। लोकदोहोरी गीतको उर्वर भूमि पोखरा भन्ने आधार त चाहियो नि त, ती आधारहरू के को हुन् त नि भनेर यही लकडाउनको बेलामा ती चिजहरू खोज्ने अवसर मलाई मिल्यो। कोठामा बस्यो, बिहान उठ्यो, पकायो, खायो होइन, अनि दिनभरि के गर्ने, एकछिन सुतिएला, एकछिन टिभी हेरिएला, त्यसपछि के गर्ने, फेरि खाऊ फेरि सुत, कति खाने र सुत्ने मात्रै गर्ने, शरीर पनि मटाउने भयो, शरीर पनि कुजिने भयो, काम लागेन, कम्तीमा पनि दिमागलाई त खेलाऊँ न, शरीर चाहिँ बसे पनि दिमागलाई सुचारू सञ्चालन गरौँ भन्ने हिसाबले किताब लेखेँ। त्यही किताबलाई पूर्णता दिँदैछु। विगतका दिनहरूमा गीत गाएँ मैले, मजाले गीत गाउँदै आएँ, दोहोरी गीत होस्, भजन होस्, तिज होस् होइन, जुन जुन गीत ऱ्याप रक होस्, जुन जुन गीतहरू गाएँ मैले हिजो स्टेजमा र दर्शकका अगाडि प्रजापति भनेर चिनेँ, ती गीत खालि क्यासेटमा मात्रै भए पनि रिल बिग्रिँदो रहेछ होइन।
ए
होइन। युट्युबमा राख्यो भने पनि सधैँ युट्युबमा बस्ला। अब हिजोका सुरुमा तपाईँको चाहिँ नि एउटा खिचेर बजाउने, एउटा चाहिँ 6 ब्याट्री राखेर मखमलको खोल राखेर भिर्ने क्यासेट थियो होइन। त्यसपछि तपाईँको चाहिँ सिडी आयो, टिभी आयो, त्यसपछिसम्म युट्युब आयो, पेनड्राइभ आयो, भोलि अर्को आउला, फेरि अर्को आउन पनि सक्छ नि नयाँ वैज्ञानिकहरू उपकरणहरू उत्पादन गर्ने क्रममा। त्यो बेलामा कम्तीमा पनि लिपि लेखेर राखेको चिज त मेटिँदो रहन्छ। आज हामी चाहिँ ठुल्ठुला कुराहरू, इतिहासका कुराहरू जहाँ जहाँ मठ मन्दिरमा जान्छौँ लेखेका देखिन्छ नि त। त्यो लेखेर नराखेको हुन्थ्यो भने थियो रे रे मात्रै हुन्थ्यो, लेखेको देखिएपछि त रहेछ थियो है, त्यति बेला रहेछ नि यो भन्ने हुन्छ। त्यो होस् भन्नका लागि एउटा पुस्तक पुरा गर्ने तयारीमा छु र बसेर अब घरिघरि किताब लेख्छु अनि एकछिन निद्रा लाग्छ, खा खा फेरि त्यसलाई निरन्तर त्यो 18वटा प्रमाण नेपाली लोकदोहोरी गीतको उर्वर भूमि काशी पोखरा हो भन्ने 18वटा प्रमाण मैले अहिले चाहिँ सङ्कलन गरेर करिब करिब त्यो किताबलाई पुरा गर्न लागिसकेको छु।
ए
र मैले अहिलेसम्म गाएका गीतहरू सम्झँदै लेख्दै, हिजो त गाएँ मात्रै, लेखेँ गाएँ पानो फालिदिएँ, किनभने क्यासेट भइसक्यो, अब त क्यासेट आउँछ भन्ने भयो। तर कतिपय गीतहरू मैले अहिले सुन्न खोज्दाखेरि पाउँदिनँ, आफ्नै गीत पाउँदिनँ, किन अहिलेको जस्तो प्राविधिक यस्तो वैज्ञानिक उपकरणहरूको चाहिँ तपाईँको प्राविधिक थिएन।
आफ्नै गीत
त प्रविधि नभएको कारणले गर्दाखेरि त्यो त गाइयो हरायो कि अहिले त्यो गीत सम्झन सक्छु कि सक्दिनँ होइन। जस्तो तपाईँको चुप्पु लागा चुप त्यतिखेर गाएको गीत क्यासेट बनाइयो, अरू केही छैन, अब त्यो क्यासेट खोज्दा नि पाइँदैन होइन। अब त्यो तपाईँको चाहिँ
अहिलेकाले अब तपाईँले सुन्न नपाएपछि अहिले दर्शकहरूले त्यो श्रोताहरूले सुन्ने भएन।
सुन्ने कुरै भएन होइन। तपाईँको चाहिँ नि त्यही मेरो गएको शनिबार फेवातालमा गएको सटमा लाग्यो, अब त्यो गीत सुन्छु भनेर मैले पाउँदिनँ, मैले गाएर अभरे गडारे मात्रै पाउने हो। यी सारा गीतहरू लेखेर त्यो पुस्तकमा त्यो पनि गीतहरू मैले गाएका गीतहरू के हो त, हामी तिज मनाउँछौँ, तिजको धार्मिक पाटो के हो, सामाजिक पाटो के हो, हामी भजन गाउँछौँ, भजनको धार्मिक पाटो के हो, सामाजिक पाटो के हो होइन। हामी दोहोरी गीत गाउँछौँ, दोहोरी गीतको चाहिँ यो अब यो गीत गाउने सवाल जवाब गर्नेको सन्दर्भ कसरी हो, के हो, यो कसरी गाइन्छ होइन, यो कहाँबाट कसरी सुरु भयो, यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयका कुराहरू सबै समेट्दाखेरि यो लकडाउनले मलाई चाहिँ वास्तवमा त्यति बोरै चाहिँ भएको महसुस गरेको छैन। चिन्ता आफ्नो ठाउँमा छ, भोलि अर्थतन्त्र डामाडोल हुने हो कि होइन, विकासको केही मुहार हेरिएला, विकास मुलुकले चाहिँ केही न केही विकासको चाहिँ एउटा उन्नति प्रगति गर्ला होइन, सिस्टममा मुलुक जाला, हामीले जति दुःख गरे हाम्रो सन्ततिले अब सुख पाउलान्, जसरी विदेशको चाहिँ सिस्टम छ हाम्रो पनि यहाँ त्यही ढङ्गको होला भन्ने जुन कल्पना गरिएको थियो, यो अर्थतन्त्र डामाडोल भयो भने त केही पनि हुँदैन। त्यसले गर्दा हामीलाई चाहिँ सताउँछ कि अब फेरि म त बाँचुला, म एउटा जागिरी पनि हो, मेरो आफ्नो घर पनि छ, म त बाँचुला। हिजो त्यो गाउँबाट आएर दोहोरी साँझमा गीत गाएर भाडा तिरेर बसेका, मेला महोत्सवमा गएर दुई चार पैसा ल्याएर खाएर छोराछोरीलाई पालेका कति कलाकार श्रीमान पाल्ने छन्, कति कलाकार श्रीमती पाल्ने छन्। त्यसैले श्रीमतीको चाहिँ त्यो दोहोरी साँझको पैसाले छोराछोरी र चाहिँ श्रीमानलाई पाल्ने छन्, दोहोरी साँझको पैसाले श्रीमती र छोराछोरी पाल्ने छन्। ती कलाकारको अब भविष्य के होला, अब के गर्ने होला, राज्यले यसलाई कसरी यसलाई कन्ट्रोल गर्ला? राज्यले भोलि राहत दिए त पनि अहिले त 5 किलो चामल दिए भनेका छन्, कहीँ त्यही पनि कुहेको दिएर फाले भनेका छन्, कहाँ के गरेका छन्। रात बाँड्न जाने बेला पनि फेरि राजनीति प्रतिशोध गरे भनेर आउँछ, सञ्जालमै आएका कुरा हुन्, होला नहोला होइन, सञ्जालमा आइरहेछ। रात बाँड्ने बेला पनि यसो गरे उसो गरे पक्ष विपक्ष गरे भन्छन्। यदि होला मलाई लाग्दैन, होइन जस्तो लाग्छ। यदि हो भने अहिले फेवा टेलिभिजन मार्फत भन्छु म, यो सङ्कटको घडीमा राजनीति हिसाबले कसैलाई यो तेरो यो मेरो भन्ने बेला होइन। जो आपतमा परेको छ, जसले फेरि पनि म विनम्र अनुरोध गर्छु, जसलाई मुखमुठी जोड्न आफ्नै उत्पादन छ, आफ्नै चाहिँ आय आर्जन छ भने त्यस्ता व्यक्ति गएर त्यो राहतका लागि लाइनमा नबसिदिनुहोस्। कमाउने बेला यही हो भनेर गएर चाहिँ दुई नम्बरी गर्ने खालको कसैले पनि त्यो कुचेष्टा नगरिदिनुहोस्। यो यहाँ हिसाब किताब कसैले राख्न सकेन, राज्यले देखेन, यहाँको वडा जनप्रतिनिधिले देखेनन् होइन, यसलाई हेर्ने काम माथिबाट भएको छ। माथिबाट हेर्छन्, म विश्वास गर्छु भगवान् छन्, एउटा अदृश्य शक्ति हो। होइन छैन भने वेद किन बन्यो, होइन छैन भने गीता किन बन्यो, होइन आज त्यही गीता र वेदलाई पढेर वैज्ञानिक उपकरणहरू विश्वमा उत्पादन गरेर चन्द्रमामा पुगेका मान्छे, त्यस कारणले त अदृश्य शक्तिलाई म विश्वास गर्छु। त्यो अदृश्य शक्तिसँग सबै डराइदिनुहोस्, नराम्रो काम नगर्नुहोस्, घरै बसिदिनुहोस्, सरकारको नियमलाई पालना गरिदिनुहोस्, हामी निरोगी हुन्छौँ। हामीलाई यो कोरोना भाइरसले छुँदैन होइन, कोभिड-19 के भनेको छ यसले हामीलाई छुँदैन। हामी सबभन्दा चाहिँ आत्मबल, यसो मलाई लाग्छ कहिलेकाहीँ म भन्छु, यहाँहरूलाई पनि लाग्ला, टेलिभिजनमा हेरिरहनु भएको छ, फेवा टेलिभिजन हाम्रो कार्यक्रम हेर्नु भएको छ। म के भने इमर्जेन्सी त्यो हस्पिटल आडामा अफिस छ मेरो, म अफिससँग जानु पऱ्यो भने मोटरसाइकल चढेर यसो गएर एकछिन त्यहाँ गएर यहाँ घर आएँ भने मलाई पनि कस्तो फिल हुन्छ भने टाउको दुख्यो कि क्या हो, आँखा पोल्यो कि क्या, त्यसै क्या त्यो त्यस्तो खालको फिल हुने, मनस्थिति हुने, सिर्जना हुने।
मनस्थिति।
घरै मजाले बस्यो, चिसो पानीले हातमुख धोयो, फेरि खाजा बनायो खायो, बाहिर यताउता हेऱ्यो, फेरि घर पस्यो भने केही पनि भएर हिँड्छ, आनन्दै छु जस्तो। त्यो मलाई जस्तो यहाँहरूलाई पनि भयो होला। त्यस कारण त्यो ढङ्गले बाहिर कोही पनि नगइदिनुहोस्, बाहिर नहिँडिदिनुहोस्। जबसम्म राज्यले, जबसम्म विश्व स्वास्थ्य सङ्गठनले अब हामी सेफ भयौँ है, अब हामी सेफ भयौँ, अब हामी अगाडि बढौँ, अब प्रगति उन्नतितिर लागौँ, खेती लाउनेले खेती गरौँ, मजदुरहरू चाहिँ आफ्नो काममा जाउँ, उद्योग व्यवसायीले आफ्नो उद्योग व्यवसाय सञ्चालन गरौँ भनेर जबसम्म बाहिर कुरा आउँदैन तबसम्म अर्काका लागि होइन, आफ्नैलाई हो। बरु रचना गर्नुहोस्, पुस्तक लेख्नुहोस् होइन, कसैले भजन लेख्नुहोस्, कसैले दोहोरी गीत लेख्नुहोस्, कसैले लोकगीत लेख्नुहोस्, कसैले ऱ्याप रक लेख्नुहोस् होइन। समयको माग हो, म यो यस्तो हुन्न उस्तो हुन्न भन्दिनँ। सबैले अलिकति रमाइलो गरेर चाहिँ नि अब भोलिका दिनहरूमा चाहिँ यो मैले यो लकडाउन भएको बेला रचेको गीत भन्ने स्टेजमा प्रस्तुत गर्दा पनि आनन्द आउँछ। लकडाउन भएको बेलामा लेखेको पुस्तक हो भन्दाखेरि भोलि त पुस्तक पढ्न पनि मजा आउँछ, आनन्द आउँछ। त्यसरी बसिदिनुहोस्, बाहिर नहिँडिदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
जस्तो दाईको पुस्तक त पूर्णता पाइहाल्ने भयो यो लकडाउन, किनकि अब लम्बिएको छ 15 गतेसम्म होइन, र त्यस पछाडि चाहिँ नलम्बियोस्, शान्त होस्, त्यो कामना चाहिँ गरौँ हामीले होइन।
अब अहिले लेखिरहेको छु, प्रेसमा जान पर्यो, त्यसलाई टाइप गर्नु पर्यो, होइन सेटिङ गर्नु पर्यो, निकाल्नु पर्यो।
जे होस् तपाईँले यो 15 दिनमा त अब आफ्नो उपभोग गर्नुहुन्छ, भरपुर उपभोग गर्नुहुन्छ। त्यो सँगसँगै जस्तो बाहिर देखिएका कुराहरू, सामाजिक सञ्जालमा आएका कुराहरू अनि रेडियो टेलिभिजन अनलाइनमा आएका कुराहरू र तपाईँले महसुस गरेका केही कुराहरूलाई पनि समेट्दै गर्नुभएको छ, जसलाई तपाईँले चाहिँ लकडाउनकै गीतको रूपमा त्यस्तो दिने, त्यस्तो केही आफूले फिलिङ गरेको कुराहरूले?
मैले त्यो लकडाउनको विषयमा गीत लेख्नु भन्दैन, के भनेर लेख्ने? लकडाउन भयो, कोरोना भाइरस आयो, मर्छु कि जस्तो लाग्यो भने त्यो कायरता भएर म गीत लेख्दिनँ। कुरा त्यसले आत्मबल गिराउँछ होइन। म त के भन्छु भने कताबाट आयो कुन्नी यो पापी कोरोना, घरै बसौँ सारा जनता, पर्दैन मरन आफै भाग्छ कोरोना, पर्दैन मरन आफै भाग्छ कोरोना। यति बेला भन्छु मैले खान्छु आफै कसम, अर्काका लागि होइन हजुर आफ्नैलाई हो, घरभित्रै बसौँ आफै भाग्छ कोरोना, पर्दैन मरन आफै भाग्छ कोरोना। यसरी तपाईँहरू जस्तो मिडिया आएको बेलामा मिडिया मार्फत गाउँछु, तर यही गीत भोलि गएर स्टेज आयो गीत चल्दैन, आफै भाग्छ कोरोना स्टेजमा त्यतिखेर गीत गाएर अर्थ हुँदैन। यस्ता गीत सिर्जना गर्नुपट्टि म लाइनँ। बरु यस्तै मिडिया मार्फत अहिले श्रोतालाई, दर्शकलाई, जनतालाई होइन, सबै समुदायलाई चाहिँ सहानुभूतिपूर्वक यस्तो हो है होइन। अब तपाईँको त भनिरहेको छ नि, डाक्टर साहबहरूले भन्नुभएको छ, नर्सहरूले भन्नुभएको छ, जनप्रतिनिधिले भन्नुभएको छ, सांसदले भन्नुभएको छ, मिडियाकर्मीहरू अहिले यति बेला सबभन्दा मैले मानेको के भने, मैले त पहिलेदेखि भन्ने गरेको छु, हेर्नुहोस् भन्ने गरेको छु, म स्पष्ट कलाकार हुँ। मैले हिजो पनि भन्छु, हाम्रो कारकारको नाता छ, पत्रकार, साहित्यकार, कलाकार, सञ्चारकर्मी होइन, कलाकर्मी, हाम्रो एउटा चाहिँ नाता, हाम्रो मन नङ र मासुमा हामी मुटु र कलेजो हौँ होइन। तपाईँको मैले यही भन्ने गरेको छु। तर यो भित्र पनि कहिलेकाहीँ के हुँदो रहेछ भने कोही कोही कलाकारहरू क्या, कोही कोही कलाकारहरू, कोही कोही पत्रकारहरू, कोही कोही सञ्चारकर्मीहरू खालि नेगेटिभ मात्रै जाने क्या, नेगेटिभ मात्रै जाने। किन नेगेटिभ जाने? पोजिटिभमा पनि जानु पऱ्यो नि। सधैँ नेगेटिभ भएर हुँदैन, पोजिटिभमा जानु पऱ्यो।
नराम्रो छ भने खबरदारी गर्नु पर्यो, राम्रो कामको पनि कम्तीमा पनि प्रोत्साहन गर्न सक्नु
खबरदारी नराम्रोलाई त तपाईँ यहाँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँले गलत गर्नुभयो, खबरदारी गर्ने त दायित्व हो, कर्तव्य हो क्या। तर त्यो खबरदारीका नाममा अर्को खेल हुन्छ नि, माग्ने खेल। किन भन्नु पऱ्यो, मैले धेरै भोगेको छु। त्यस कारणले त्यो नराम्रो हो क्या। यसको हिसाबले त अहिले मैले सुरुमै भनेको छु, यहाँ हुँदैन माथि हुन्छ, जाने बेलामा हुन्छ क्या। त्यस कारणले यो संसार सृष्टिकर्ताले, यो अदृश्य शक्तिले हामीलाई चलाएको छ। त्यो दृश्यसँग हामी डराउँ र राम्रो काम गरौँ। मलाई कस्तो लागेको छ भने अब अहिले तपाईँहरू मिडियाका साथीहरूले जुन राम्रो एउटा भूमिका निर्वाह गर्नुभएको छ होइन, मिडियाकर्मी सम्पूर्णलाई म सल्युट गर्न चाहन्छु, अन्तर आत्मादेखि सम्मान गर्न चाहन्छु। जुन स्वास्थ्य कर्मीहरू नर्सदेखि त डाक्टर साहबहरूसँग सबैले जुन खालको चाहिँ अहिले निडर भएर होइन मरिन्छ भनेपछि नजान पनि सकिन्छ नि, छोडिनु जाहिर छोड्न पनि सकिन्छ नि, तर होइन हाम्रो दायित्व, हामीले यसै विषयमा पढेका हौँ, हाम्रो कर्तव्य हो भनेर जो खट्नु भएको छ नि उहाँलाई सम्मान र सल्युट गर्न चाहन्छु। राज्यले, मलाई याद छ सुरु सुरुमा डाक्टर सुन्दरमणि दीक्षितले यो सरकारले के गरेको, किन लकडाउन गर्दैन सरकारले भनेर ती बुढा उफ्रिरहँदा मलाई पनि रिस उठ्थ्यो क्या। लकडाउन गरेर के खाने रहेछ, किन गरे आउनु, किन कराएका आउने बुढा भन्थे। होइन रहेछ, डक्टरले बुझिसकेका रहेछन्। अब लकडाउन गरेन र नाका चाहिँ थुनेन भने बाहिरबाट आउने व्यक्तिबाट सर्ने, पशुपन्छीबाट सर्ने, हावाबाट सर्ने, आछ्यौँ गर्दा रुवाको त्यो सास प्रश्वासबाट सर्ने यो खालको रोग भएको हुनाले यसलाई ट्याक्क नाका रोकेर एक घरबाट अर्को घर नजाने, एक जिल्लाबाट अर्को जिल्ला नजाने, अर्को सिटीबाट अर्को सिटी नजाने गरिदिने हो भने रोग फैलिन पाउँदैन। जहाँ छ जे छ जति छ त्यसैलाई औषधि उपचार गरेर निर्मूल पार्न सकिन्छ भनेर बुढा उफ्रिएर छन्। जब सरकारले त्यो कुरा बुझेर झ्याप्प लकडाउन गर्यो, त्यही पनि म कतिले चाँडो भने, म चाँडो भन्ने पक्ष छैन, 2 दिन ढिलो भएको अझै, किनभने ती बिचमा आएका मान्छे अहिले देखियो नि, 16-17 जना त पुगिसक्यो नि त, त्यही बिचमा आएका त हुन् नि, अलि अगाडि गरे भए ती पनि आउन पाउन्थेनन् नि। त्यस कारणले लकडाउन गर्नुपर्ने रहेछ सरकारले 2 दिन पछाडि भए पनि बुद्धि पुर्यायो। अनि अहिले त्यो अन्तको हिसाबमा हामी आजका दिनसम्म मृत्यु भयो नेपालमा भन्ने सुन्नु परेको छैन, नपरोस्। सबै सङ्क्रमितलाई चाहिँ सन्चो भयो, आनन्द भयो, ल राम्रो भयो, सबै चाहिँ पोजिटिभ छैनन्, अब नेगेटिभ भएर गइसके घर गए भन्ने खालको वातावरण चाहिँ नि सिर्जना होस् भन्न चाहन्छु। र मैले अब अनुभव त किनभने अब सुखमा हाँसेर गाएर नाचेर हिँडेका मान्छेहरूलाई कुजिएर बस्दाखेरि त त्यसको अनुभव त त्यो पीडा त कति छ नि होइन। अब त्यो पीडा मलाई मात्रै भए पो, मलाई मात्रै पार्यो, एउटा व्यक्तिले पार्यो
त्यही त, त्यो आम दर्शकहरूलाई पनि हुन्छ होला। यति बेला कहाँ स्टेजमा हुनुहुन्थ्यो, देश विदेशमा चाहिँ दौडिरहने मान्छेहरूलाई चाहिँ घरभित्रै बसिरहँदाखेरि जस्तो खाने बस्ने सुत्ने लेख्ने मात्रै गर्दाखेरि पनि त दिन त जाँदैन होला।
हो त
अरू केही गीत सङ्गीत सुन्ने, तल माथि गर्ने, अब परिवारका सदस्यहरूसँग होइन, किनकि अब कलाकारहरूलाई पत्रकारहरूलाई चाहिँ परिवारलाई समय दिएन भन्ने धेरै खालको आरोपहरू भइरहेको पनि हुन्छ होइन।
होइन। हेरि अरे गीतहरू ननानी भन्दा
तपाईँलाई मात्रै होइन अरूलाई पनि हो।
त्यो सही कुरा।
त्यसमा परिवारलाई अहिले पूर्ण रूपमा चाहिँ समय दिन पाइएको छ, उहाँहरूले पनि फरक अनुभूति गर्नुभयो होला।
अहिले त अब होइन, अहिले त घरमा बसेर घर परिवारसँग आनन्द बस्दाखेरि परिवार खुसी हुनु स्वाभाविकै हो होइन। अनि हामीलाई पनि तपाईँको के छ भनेदेखि अब घरमै बसेर आफ्नो परिवारसँग दिन बिताउँदाखेरि विगतका कुराहरू, दुःख सुखका कुराहरू, यस्ता थिए उस्ता थिए, यसो गरियो उसो गरियो, आपसी भलाकुसारी गर्दाखेरि जुन किसिमको एउटा आनन्द पनि छ होइन। अनि अब तपाईँको चाहिँ अर्को के छ भन्दा मैले त्यति गीतहरू सुन्ने फुर्सद पाउँदैन थिएँ क्या, सुन्न चाहेर पनि फुर्सद पाउँदैन थिएँ, टेलिभिजनमा फुर्सद हुँदैन थियो मलाई।
ए अँ
तर यति बेला मजाले सबैका जसका गीत आइरहेछन्, बजिरहेछन्, ए यो गीत यो फलानाको यो राम्रो रहेछ है, विगतका दिनहरूमा फलानाले गीत बिगाऱ्यो, फलानाले यो बिगाऱ्यो, ढिस्काले यो बिगाऱ्यो भन्ने सुन्थेँ, तर हो कि होइन भनेर केलाएर हेर्दैन थिएँ, सुन्दैन थिएँ।
हो
मैले सुन्ने चाहना हुँदा हुँदा पनि फुर्सद हुँदैन थियो क्या। तर यति बेला त्यो फुर्सद भएको छु, म टिभी खोल्छु होइन, टिभी आइरहेछ होइन, टिभीमा मजाले गीत सुन्छु, अकल झकल सामाजिक फिल्म हेर्छु मैले, एउटा दुइटा हिन्दी सामाजिक फिल्म।
ए
त्यो सामाजिक फिल्मले व्यवहारमा यस्तो चाहिँ तपाईँको चाहिँ नि शिक्षा लिने हो भने यति सिकाउँछ नि होइन। त्यो सामाजिक फिल्महरू एउटा दुईवटा हेर्छु, अनि त्यसपछि एकछिन फुर्सद हुँदा लेख्छु। अनि अब यही छ, अब देखिहाल्नुभयो यो गार्डनमा यसो फुलसुल गोड्ने गर्ने रोप्ने, यसैलाई चाहिँ पानी हाल मल हाल यताउता गर, बिहान कहिलेकाहीँ तरकारी लिन जाऊ, यसो तरकारी लिन जाऊ, तरकारी ल्याऊ, पकाऊ खाऊ।
हो
परिवारका लागि त अहिले घर परिवार मिलेर बस्न आनन्द छ होइन।
हो
तर सर साथीभाइसँग लौ न भेट्नु नपाइएन, लौ न आज यहाँ भेटौँ, ल बेलुका कतै बसेर खाऊँ न, एउटा टिम थियो नि त, त्यो टिमसँग भेट्न हरायो।
हो ल
पानी बाह्र भएर अहिले त कस्तो भने तपाईँको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्ति, फोन त हुन्छ, फोनमा त कुरा हुन्छ नि, एक व्यक्तिबाट अर्को व्यक्ति यहाँ सर्ने गऱ्यो भन्दा त श्रीमतीले खाना खान दिने बेला अनि एक हातको होइन 1 मिटरको पानी हो चाहिने भयो क्या तपाईँको होइन।
फोन चाहिँ हुन्छ होला नि उनीहरूसँग।
अब श्रीमती विदेशबाट आइन्, विदेश गइछन्, श्रीमान यहाँ छन्, विदेशबाट आएकोबाट सर्छ भनेको छ, अब 1 मिटरको पानी हो चाहिए चाहिएन, यो चाहिँ अलग खालको पीडा चाहिँ छ होइन। अब हामी हाँस्यौँ बोल्दाखेरि, तर अलग खालको पीडा छ त्यस्तो घर परिवारमै पनि यो खालको चाहिँ पीडा त आफ्नो ठाउँमा छ। तैपनि पिर मानेर हुँदैन चिन्ता होइन, पिर मानेर हुँदैन चिन्ता, चिन्ता गरे कलिलो ज्यान चिन्छ भने पिरै नगरे। अब यो जन्मेपछि मर्नुपर्छ भनेर तपाईँको चाहिँ मृत्युले चक्र हालिसकेका छ। त्यसो भएपछि अलि 2-4 वर्ष बाँचेर केही गरौँला, केही राम्रो गरौँला भन्ने हिसाबमा अकालमा मर्न नपरोस् भन्ने हो। त्यही पनि फेरि के रहेछ भनेदेखि घर बसेर औषधि, तपाईँ औषधि नखाइ नहुने, औषधि खान जानै पर्ने हो कि होइन, महँगो महँगो औषधि लिनै पर्ने परिस्थिति खालको रोग आएको भए के हुन्थ्यो होला, के हुन्थ्यो होला। तर अहिलेको रोग त यस्तो रहेछ कि घर बसिदिए निको एउटा हिसाबले, घरभित्रै बस्यो भने रोगै नलाउने, होइन, निको हुने।
हो
घर बसेन र लापरवाही गरेर चाहिँ बाहिर हिँड्यो, जता पायो त्यही गयो, खायो जो पायो त्यसै हात मिलाउने, अँगालो मार गर्ने आदि इत्यादि गर्ने, सात सामान पानीले हात नधुने, अब त्यही खालको क्रियाकलाप भने त्यो प्रकृतिको एउटा चाहिँ ऊ पनि हो कि जस्तो लाग्छ मलाई। है सिकाएको
होइन, जस्तो तथ्याङ्कहरू नै आएको छ नि दाइ, जस्तो 15 वर्षदेखि सेती नदी चाहिँ स्वच्छ भयो भन्ने खालको समाचार हिजो भर्खर आएको छ। हामी सामाजिक रूपमा कति हत्या हिंसा बलात्कारका घटनाहरू हुन्थ्यो, त्यो पनि कमी आएको देखिएको छ होइन?
हो त कमी आएको छ होइन। सेतीमा चाहिँ तपाईँको दिनौँ लास फुल्थे, अहिले लास कम भएको छ। कहाँ ती मान्छे कसरी मर्दा रहेछन् भन्ने कुरो पत्ता लगाउनै गाह्रो भयो। भन्न त मान्छे खालको अब यो प्राइभेट हस्पिटलहरूमा यसरी औषधि उपचार गर्दा बितेका के भए धुवाँ धुलोले आदि तेल लगायतका यी इत्यादिले भन्ने खालका कुरा पनि निक्ले होइन।
बाहिरको धुवाँ धुलो तेल लगायतका अब होइन आएका छन् हो।
तर चाहिँ मान्छेहरू अब वनपाखा जाँदा घाँस काट्न जाँदा लड्थे अथवा के हुन्थे, गाडीको एक्सिडेन्ट हुन्थे, गाडी चलाउँदा गाडी एक्सिडेन्ट हुन्थ्यो, अनेक क्रियाकलापले चाहिँ मान्छेको चाहिँ लास मरि त्यो जलाउने काम हुन्थ्यो। तर यति बेला अब गाडी पनि चलेको छैनन्, दुर्घटना हुने कुरो भएन होइन। बिरामी पनि हस्पिटल जानुभन्दा बरु घरै सिटामोल खाएर बस्ने भए यतैतिर राम्रो हुने भयो। अर्को कुरो तपाईँको धुवाँ धुलो पनि हेर्नु त कति स्वच्छ छ, आनन्द छ, यो केही पनि नहुने भयो। त्यस कारणले पनि यो मृत्युदरमा अलिकति घटेको हो कि यो सेतीमा, कालीमा, तपाईँको नारायणीमा, बागमतीमा लास पोलेका चाहिँ दिनौँ सयौँ लास पोलेको देखिन्थ्यो, तर अहिले देखिएको छैन। यो पनि एक खालको चाहिँ यो यसैको कारण हो कि भन्ने पनि लागेको छ। समग्र रूपमा परिवारलाई समय दिन सकियो, घर कुरेर बसियो अहिले, यो खुसीको कुरो हो। भोलि अर्थतन्त्र बिग्रन्छ र खानाले भोकमरीले चाहिँ नि जिन तिन थोरै सीमित मान्छेहरू बाँच्ने, धेरै मान्छेहरूमा आपतकालीन परिस्थिति आउँछ कि भन्ने एउटा खालको पिरलो पिर हुनु स्वाभाविकै पनि हो। तैपनि अब जे पर्छ त्यो टर्छ भन्थे बुढाहरूले होइन। यो त त्यहाँनिर संसार छ, अब यो विश्वले हेरेको छ हाम्रा पनि। तर मलाई के लाग्छ भने हामी नेपाली चाहिँ भाग्यमानी छौँ। म करिब करिब गीत गाएर 22-25 वटा देश डुलेँ होइन। हाम्रो जस्तो ऐँचो पैँचो सर सापट हुन्छ नि, ए लिएन कोदो ल्याइदिए त खानाले मरियो, कोदो बोकेर आउँछन् मान्छे, मकै लिएर आइज भन, मकै लिएर आउँछ होइन, मकै लाउन पऱ्यो। अहिले त तपाईँको के भने एउटा यो कोरोनाले गर्दा एउटा फाइदा पनि के भएको छ भने गाउँ गाउँका चाहिँ तपाईँको बारीहरू खेतहरू बाँझा थिए, अहिले बजारमा बसेका सर्लक्कै छोराछोरी बुहारी नाति नातिना जति गाउँमा गएर खेती लगाएका छन्। अब यदि त्यो खेती पाकेर आयो भने हामीलाई नेपालमा चाहिँ साँच्चैकै त्यो भोकमरी आउँदैन। त्यस कारण म फेरि पनि फेवा टेलिभिजन हेरेर यो कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकलाई के भन्न चाहन्छु भने अझै पनि लाग्नुहोस्। मेरो त थोरै थियो, थोरै यहाँ लागिहाल्यो, धेरै भए भए म बारीमै काम गर्थेँ, कसिएर काम गर्थेँ, कतै केरा रोप्थेँ, कतै चाहिँ सक्छु, कतै केरा रोप्थेँ, कतै तपाईँको चाहिँ अब तपाईँको फलफुल रोप्थेँ, कतै चाहिँ मकै रोप्थेँ, कतै घैया रोप्थेँ, कतै चाहिँ तपाईँको धान रोप्थेँ, कतैतिर तरकारी रोप्थेँ र चाहिँ कतै गोलमेडा रोप्थेँ, कतै के भएर तपाईँ कम्तीमा पनि आफ्नो परिवारलाई चाहिँ किन्न जान नपर्ने भयो भने त मैले किन ल्याउने, अर्को परिवारले भेटाउँछ नि त, हो कि होइन?
अझै सकिन्छ त है काम गर्नु?
त्यो खालको वातावरण सिर्जना गरौँ र त्यसरी लागौँ। यो कोरोनालाई चाहिँ नि हामीले यसरी नै परास्त गर्नुपर्छ भन्ने चाहिँ सबैलाई भन्न चाहन्छु।
जस्तो अब यहाँ चाहिँ कलाकारहरूको एउटा संरक्षक पनि हुनुहुन्छ, राष्ट्रिय प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्ष पनि हुनुभयो। जस्तो यही बेलामा कलाकारहरू कसैलाई समस्या पर्यो भन्ने खालको त्यस्तो खालको कुराहरू कहीँबाट आएको छ त्यस्तो? र
अब हुन त हामीसँग हामीले नै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले कलाकार कल्याणकारी कोष भनेर एउटा कोष स्थापना गरेका छौँ। त्यो कोषमा हाम्रो अहिले धन्नै 1 करोड 6 लाख रुपियाँ छ होइन। हाम्रो आफ्नो भवन पनि बनिसक्यो। यदि हाम्रा साँच्चीकै कलाकार या त के भने रात मान्न थाल्यो भने अहिले भनिहालेँ नि, मैले देखाएको छु, भन्न नमिल्या हो मिडियामा, सम्पूर्ण परिवारका मान्छेहरू रात दिन लाइनमा बस्दिने के, लाज पनि त मान्न पऱ्यो नि। तपाईँलाई एउटा कुरो भनौँ म, र यो फेवा टेलिभिजन हेरिरहनु भएको छ भने सरङकोटका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला, फेवा टेलिभिजन हेरिरहनु भएको छ भने सूर्यबहादुर केसी दाईलाई जीवित हुनुहुन्छ, दाईलाई थाहा होला। म त्यो मान्छे हो क्या। हिजो मलाई सरङकोट त्यहाँ गाउँ पञ्चायत थियो त्यति बेला, सरङकोट गाउँ पञ्चायतको चित्रबहादुर थापा भन्ने प्रधान पञ्चायत थिए। ओइ केटा, तँ गीत गाउने कलाकार, 40-41 सालको कुरा, तँ प्रिय पात्र भई सबैको, तँ गाउँको मान्छे रहेछ चैनपुरको है, तैँले यहाँ अलिकति यसो सजीवनका डाँडा घोचा काठा ल्याएर यसरी बार त, बारेर यसो केही गर त, अलिकति पछि यो जग्गा राम्रो हुन्छ, बिक्री गर्ला, पैसा आउँछ भनेर मलाई चित्रबहादुर थापा भन्ने उहाँको छोरो कमल गणेश अहिले टेलिभिजन हेर्नु होला, उहाँले भन्दा मैले के सोचेँ, म एउटा कला र गला एउटा क्षमता भएको मान्छेले भोलि गएर त्यहाँ सार्वजनिक जग्गा त्यहाँनिर पर्खाल बेरेर सजीवनका हाँगा काटेर घेरेर म बस्दिएँ भने, मैले घेरेर राखेर मै मात्रै कमाएँ भने साँच्चीकै सर्वहारा, साँच्चीकै सुकुम्बासी चाहिँ कहाँ जाने त नि? म लिन्न, मैले लिइनँ। मैले हेर्नुहोस् है, यो मैले किन जोडेको छु भने रातसँग जोडेको छु क्या यो विषयलाई। यहीँ दिपज्योति सिनेमा हलका आडामा अहिले त्यो पछाडि साइडमा सीताराम दाई प्रधान पञ्च हुनुहुन्थ्यो नगरपालिकाको, पोखरा नगर पञ्चायतको। म कलाकार प्रिय पात्र थिएँ त्यो बेला, दुनियाँको प्रिय पात्र थिएँ। त्यही बेलामा चाहिँ तपाईँ राजा वीरेन्द्रले समेत बोलाएर गीत सुनाएको मान्छे म। त्यो बेलामा चाहिँ बोलाएर केटा पैसा कमाएन पैसा कमाएन भन्छस्, अलिकति टिन लगाएर त्यहाँ पछाडि हाल त म सिफारिस दिउँला। नगरपालिकाले सिफारिस दर्ता भइहाल्थ्यो। मैले दाइ म त्यसरी सुकुम्बासीमा गएर बस्दिनँ, म बस्दिनँ, मलाई एउटा रोजगारीका निम्ति एउटा जागिर दिनुहोस् भनेर उहाँले परीक्षणकाल नगर प्रहरीको असाईमा मलाई भर्ना गर्नुभएको।
ए
म जग्गा खरिद, अब मेरो ठाउँमा कोही हुन्थ्यो भने ती जग्गा टिन हालेर जम्मै त्यो पलटै आफ्नो बनाउँथ्यो। त्यस्तै बनाए कतिले नाम नलिउँ, मलाई थाहा छैन, मैले छोडेको अरूले तथेरे।
बनाए पनि होला अब कतिले।
त्यस कारणले अहिले राहत दिने विषयमा पनि अलिकति खान पुग्छ र घरमा छ भने बरु हिजो अस्ति पहिला पहिला यो अगाडि तपाईँले चाहिँ रुचि नरुचि, घिउसँग रुच्छ कि दुधसँग रुच्छ कि माछा मासुसँग रुच्छ कि भनेर खानुहुन्थ्यो भने नरुचे नरुचे बाँच्न पाए धान्न पाए भयो भन्नुहोस्, थोरै खानु। तर चाहिँ नि पाइयो भनेर गएर लाइनमा बसेर यो रातमा चाहिँ ती जसले राहत पाउन पर्ने हो तिनलाई राहत उपलब्ध गराउने वातावरण गरौँ भनेर म यो मिडिया मार्फत, फेवा टेलिभिजन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईँको चाहिँ के छ भनेदेखि त्यस्ता दिनहरू अहिले जुन खालका चाहिँ दिनहरू छन्, अब यी कलाकारहरूको समस्या त के छ भने अब आयो हामीसँग आयो भने म यस्तो सङ्कटमा परेँ, ल पनि जान पाइनँ, खान पाइनँ, क्यारम भन्ने हो भने अब म पनि दिउँला जति सक्छु। मसँग मेरो एउटा कर्मचारी पनि हुँ होइन, अलिअलि घरबाट पनि आउँछ, मैले कति नै दिन सकुला र जति सक्छु यति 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 गरेर तपाईँको एउटा एउटा इँटाले दरबार ठडिदियो, एउटा इँटा दिने प्रयास म पनि गरौँला। सो कुरो राज्यले अहिले त तपाईँको त्यो राहतको रूपमा चाहिँ राज्यले प्रशस्त रकम सङ्कलन गरेको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गण्डकी, तपाईँ अस्ति हाम्रो चाहिँ गण्डकी प्रदेशको अध्यक्षसहित फेवा टेलिभिजन तपाईँ सहित त्यहाँ जानुभएको थियो। हामीले 1 लाख रुपियाँ दिएर मन्त्री परिषदमै गएर मुख्यमन्त्रीज्यूलाई चाहिँ अगाडि अझै पनि अझै भएन कि भने केही कलाकारहरू पोखराभित्र थिए।
मन्त्री परिषदमै।
हाम्रो गण्डकी प्रदेशको अध्यक्ष, लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष सुरेन्द्र गुरुङ, केन्द्रीय अध्यक्ष रमेश विजी, पुरुषोत्तम नेउपाने, म लगायत हाम्रा केही भाइहरू भएर राजेन्द्र सापकोटा हाम्रो गण्डकी यो धौलागिरीको पहिलाको चाहिँ अध्यक्ष र कहाँ गएर अलिकति रासन लिएर केही केहीलाई दियो। अब त सरकारले हामी दिन्छौँ, स्पष्ट हामीसँग आऊ, हामीसँग आऊ, हामी यो मजदुर हौँ, दैनिक काम गरेर लिएर आएर चुलो बाल्ने मान्छे हौँ हामी भनेर तपाईँको चाहिँ स्पष्ट पहिचान भएर घरबेटीले सिफारिस गरिदियो भने खानाले मर्नुहुन्न है, आउनुहोस् भनेर राज्यले भनेको छ त, राज्यले भनेको छ। अब यसलाई आफ्नो कुरा
स्थापित कलाकार भन्दा नि जस्तो अहिले पनि दोहोरी साँझहरूमा काम गर्ने धेरै कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूको केही समस्या छ कि मात्रै भन्ने मेरो
होइन, समस्या नहोला। किन भन्छु भने हिजोको अहिलेको कलाकारमा फरक छ। यदि साँच्चीकै हिजो हामी गीत गाउन गाउँबाट पोखरा झरेर यसै डेरामा बस्थ्यौँ भने यो अवस्था आएको हामीलाई त्यो अवस्था आउँथ्यो बस्दाखेरि।
30 रुपियाँको डेरामा भन्दै।
अब अहिले त के छ भने एउटा स्टेज चढेपछि 5-7 हजार कलाकारले पाइहाल्छन्, कतिले त बचाएर राखेका छन्, कतिको त आफ्नो गाउँमा सम्पन्नशाली छन्, ती त अहिले त गाउँ गएका छन्, उनलाई त दसैँ आइछ नढाँटी भनौँ, यहाँबाट पैसा कमाएर सङ्कलन गरेर राखे, अहिले गाउँका बोका र खसी काटेका छन्, खाएका छन्, बसेका छन्, बाबाआमा पनि खुसी, परिवार पनि खुसी। कति कलाकारलाई त गजब छ अहिले होइन। एका दुई होलान्, एका दुईलाई समस्या होला। यदि कुनै कलाकारले त्यस्तो समस्या परिहाल्यो भने मैले भनेको छु, मेरो फोन नम्बर 9856023084 हो, सबैले चिनेका छन्, सबैसँग मेरो नम्बर छ, स्पष्टसँग कुरा राख्नु होला। कलाकार कल्याणकारी कोषबाट हुन्छ अथवा हाम्रो गण्डकी प्रदेशबाट हुन्छ, जिल्ला काशीको समितिबाट हुन्छ, काशी समितिमा पैसा छ हामीसँग, प्रदेशसँग पनि छ, केन्द्रसँग पनि छ। भएन भने पनि व्यक्तिगत तौरबाट के गर्न सक्छु त्यसमा म तयार छु। त्यस कारण आफ्नो कुरा नलुकाउने, यहाँ त कुरा लुकाउँछन्, फेरि मान्छे ठुलो हुनुपर्छ होइन। कतिले लुकाउन पर्ने लुकाइदिन्नन्, ओपन भएर गइदिन्छन्, लाज मान्दैनन्। कतिले चाहिँ लाज मानेर आफ्नो पीडा लुकाएर बस्छन्। यो अवस्थामा पीडा नलुकाउनु होला, स्पष्ट आएर मलाई यो समस्या पऱ्यो भन्नु होला, तपाईँको समस्या समाधान गर्न मेरो व्यक्तिगत तरिकाले मात्रै नभएर पुगेन भने राज्यसँग गएर पनि माग्ने क्षमता, राज्यसँगलाई पनि राज्यलाई पनि घचघच्याउने क्षमता भएको एउटा कलाकारको नाताले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यही नै कुरा
हस्, अन्तिममा चाहिँ अब सम्पूर्ण नेपालीहरूलाई अघि नै पनि भनिरहनु भएको छ, आत्मबल चाहिँ दह्रो बनाउनु पर्यो। अब यो कोरोना भन्ने चिज चाहिँ कि आफू चाहिँ सङ्क्रमित भएको व्यक्तिसम्म पुग्नु पर्यो कि त्यो सङ्क्रमितलाई घरसम्म ल्याउनु पर्यो, नत्र कोरोना आउँदो रहन्छ, घरभित्रै बसेपछि नआउने रहेछ भने पछाडि चाहिँ हामी सबै सचेत भयौँ भने यसलाई परास्त गर्न सकिन्छ।
पऱ्यो आउँदो रहेछ।
अघि नै तपाईँले गीत मार्फत पनि भन्नुभयो। जे होस्, खास गरी अरू विषयमा पनि हामीले निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ, फिल्डमा खटिरहेका छौँ, यहाँहरूलाई सम्पूर्ण यथार्थ दृष्टि यो अवस्था देखाइरहेका छौँ। र यो क्रममा चाहिँ खास गरी कलाकार, तपाईँहरूले हरेक मौसममा देखिने कलाकार, तपाईँले हरेक ठाउँमा चाहिँ देखिने प्रजापती पराजुली चाहिँ के गरेर बसिरहेको हुनुहुन्छ होला यति बेला भन्ने खालको लाग्न सक्छ, या कतिलाई चाहिँ आज यति फलान देशमा यति मरे, यति सङ्क्रमित भए भन्ने खालको ह्याङ पनि भइसक्यो होला, कतिलाई टाउको पनि दुखिसक्यो होला। त्यो बिचमा चाहिँ थोरै प्रजापति दाईको यो कुराहरू, जोसिला कुराहरू, त्यो पनि फेरि होइन हात ठडाइ ठडाइ उहाँले नथर्काए पनि घरिघरि चाहिँ मलाई थर्का जस्तो पनि लाग्छ फेरि, त्यस्तो खालको जोसिलो चाहिँ एउटा आवाज चाहिँ हामीले प्रस्तुत गर्दै गर्दा तपाईँलाई फरक अनुभूति भयो भन्ने मलाई लाग्छ। दाई, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ यहाँ दुवैजनालाई। भाइ हाम्रो प्राविधिक भाइ क्यामेरामा खट्नु भएको छ, जसको नामै रोबोट होइन, शरीर पनि रोबोटै जस्तो रहेछ, डान्स अझ खतरा होला होइन। भाइको चाहिँ भाइलाई पनि धेरै धन्यवाद छ। तपाईँ चाहिँ नि अब प्रहलाद चन्द्र चाहिँ घिमिरे भाइ जो आउनुभयो, यहाँ आएर यो कार्यक्रम राखिदिनु भयो, तपाईँहरूलाई पनि आभार व्यक्त गर्दै सम्पूर्ण फेवा युनिटलाई धेरै धेरै आभार व्यक्त गर्दै फेरि पनि के भन्छु भने आत्मबल नघटाउनु होला। सबभन्दा ठुलो कुरो बलै हो। मेरो अघि भनिहाल्नु भयो, मेरो आवाजै चर्को छ, सानातिना कार्यक्रममा मलाई माइकै चाहिँदैन, त्यस कारण यो चर्को आवाज भएको हुनाले थर्का हात लगाउने हो। मेरो जस्तो कमलो मन फिल्म हेर्दा रुन्छु म, सामाजिक फिल्म हेरेँ भने म त्यो फिल्ममा 4 पटक रोएको हुन्छु।
दाइले अघि भन्नुभएको थियो सबैभन्दा अरू जस्तो दर्शकहरूलाई पनि सामाजिक यो फिल्म अहिले हेर्नुपर्ने होइन, र एकदम घर व्यवहार चलाउन पनि या आफ्नो पाठ सिक्नलाई पनि तपाईँले हेरेको सबैभन्दा राम्रो यो चाहिँ हेर्नुहोस् भन्ने चाहिँ कुन फिल्म हो दाइ?
हो त हो। एउटा मैले यो राजेश खन्ना अनि जितेन्द्रको एउटा फिल्म आएको थियो होइन, अलि अस्ति हेरेँ, सिन्दुर, एउटा सिन्दुर भन्ने फिल्म र एउटा खानदान, यो दुईवटा फिल्म हेऱ्यो भने परिवारसँग कसरी बस्नु पर्दो रहेछ, कसरी घर परिवार चलाउन पर्दो रहेछ, आफ्ना आफन्तसँग कसरी चाहिँ त्यो कोअर्डिनेसन गरेर त्यो मेलमिलापको वातावरण सिर्जना गर्नु पर्दो रहेछ, एकछिनको आवेशले, एकछिनको रिसले, एकछिनको शङ्काले, शङ्कालु दृष्टिले समाज परिवारलाई कसरी बिगार्दो रहेछ भन्ने कुरा ती फिल्महरूबाट चाहिँ शिक्षा लिन सकिँदो रहेछ। त्यस कारणले यस्ता खालका हेर्नु, खालि कोही समाचार मात्र, अब खाना खायो फेरि टिभी खोल्यो, समाचार कति मऱ्यो भन्यो, दिमाग तल होइन, मरि मर्छन्। अब घरबाट बाहिर निस्क्यो भनेको टेरेनन्, विदेश गएको थिए, आयो लायो गए, तर हामी निस्किने होइन, हामी बाँच्ने हो। बाँच्नु छ, केही देख्नु छ, केही गर्नु छ, गरिन्छ, बाँचिन्छ भन्ने आत्मबल बढायो भने पनि कोरोनाको कम्तीमा पनि तपाईँको धेरै त म भन्दिनँ, 25% त्यो रोगले आक्रमण गर्न चाहिँ हामीलाई सक्दैन आत्मबलैबाट। त्यसभन्दा बाँकी 75% भनेको बाहिर नजाने, दोस्रो मान्छेहरूसँग, विदेशबाट आएका मान्छेहरूसँग चाहिँ मेलमिलाप नगर्ने, कतै गएर आइहाले पनि साबुन पानीले चाहिँ नि हात राम्रोसँग धुने, घरभित्र बस्ने, घरभित्रै बस्ने, सबभन्दा ठुला कुरा घरभित्रै बस्ने। आफूलाई केही चिज चाहियो भने पनि छ भने फोन गरेर मगाउने, होइन भने खुर्र गएर सामान लिएर जुन पसलमा छ पसलबाट बाहिरैबाट चाहिँ अलिकति सामान लिएर आउने, घरै बस्ने, त्यति गरेर चाहिँ बसिदिनु भयो र नियमलाई चाहिँ यो सरकारले गरेको लकडाउन, यो अनुरोधलाई, यो सरकारले गरेको चाहिँ यो यहाँहरूप्रतिको चाहिँ जुन खालको अनुरोध छ हामी सबैप्रति, यसलाई पालना गऱ्यौँ भनेदेखि हामीलाई पशुपतिनाथले हामीलाई जोगाउँछन्। म फेरि पनि भन्छु, हामीलाई त्यो मुक्तिनाथ बाबाले हामीलाई जोगाउँछन्, पहराका भिन्दवासिनीले हामीलाई जोगाउँछन्, हाम्रो मातृशक्ति भन्ने जुन शब्द छ त्यो शब्दले हामीलाई बचाउँछ, हाम्रो पितृशक्ति भन्ने जुन शब्द छ त्यो शब्दले हामीलाई बचाउँछ। यही कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद।
र दर्शक महानुभाव, दाइले भनेको जस्तै बाहिर ननिस्किने, लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने। र म यसमा एउटा कुरा थप दिन चाहन्छु, तपाईँ सबै नियम पालना गरिरहनु भएको छ। एउटा हाम्रो संस्कृति छ, मलाई आज आलु चाहियो या स्याउ चाहियो भने पसलमा अलिकति डिस्टेन्स मेन्टेन गर्ने, घुमाउरो अलि रेखाहरू पनि लागेको देखिन्छ। तर हाम्रो एउटा बानी चाहिँ के रहेछ भन्दा खास गरी नमस्कार छोडेर ह्यान्डसेक गर्ने यो पनि हामीले हटाइसक्यौँ। अब गएर छाम्ने संस्कृति छ नि, त्यसबाट पनि अलिकति सङ्क्रमण हुनसक्छ। जस्तो सङ्क्रमित भएको व्यक्तिले गएर छामेको स्याउ हामीले पनि गएर छाम्यौँ भने चाहिँ समस्या हुनसक्छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ मध्यनजर गरिदिनु होला। सङ्क्रमण फैलिने क्रम छ। काठमाडौँमा एउटा चाहिँ सनसिटी अपार्टमेन्टमा चाहिँ त्यो देखिसकेको छ, त्यसमा कडाइ गरिसकेको छ सरकारले। र हामीले सेनिटाइजरहरू प्रयोग गर्ने, ती सामानहरूमा पनि कसरी हुन्छ बाहिर ऱ्यापिङ गर्ने, अनलाइनबाट मगाउने गरियो भने अत्यन्त कम हुन्छ। र अरू कुरा चाहिँ दाइले भनेको जस्तै हो, फेरि तपाईँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ मानिरहनु भयो भने तपाईँले, मैले, हामी सबैले मान्यौँ भने नेपालमा आउँदैन। किनकि सबैले दुध ल्याउने भनेका छन् के अरे, म चाहिँ पानी लैजान्छु भनेर भनियो भने चाहिँ कहिलेकाहीँ पानी पोखरी पनि बन्न सक्छ, दुध पोखरी बन्दैन। त्यसकारण सबैले दुध नै लैजाने प्रतिबद्धता गर्नुपर्छ। भनेको मतलब लकडाउनलाई चाहिँ ए सबैले गरिरहेछन्, म आजै बाहिर निस्केर के हुन्छ र भनियो भने भोलि सबै बाहिर निस्किने अवस्था होला। त्यसकारण हामी सबैले चाहिँ यसमा सचेतना अपनाउनुपर्छ। किनकि यो तपाईँलाई परेको समस्या होइन, मलाई मात्रै होइन, महानगरपालिकालाई होइन, पोखरा महानगरपालिकालाई होइन, देशलाई मात्रै होइन, यो त विश्व महामारी। हेर्नु त हामीले कति ठुला ठुला भनेको थियौँ नि, अमेरिका भन्ने चाहिँ हाम्रो सपनाको चाहिँ देश हो होइन, कति गइरहनु भएको छ, तर त्यहीँ अब महामारीलाई चाहिँ हम्मे हम्मे परेको छ नियन्त्रण गर्न। भने पछाडि यो रोगले चाहिँ सानो ठुलो तल माथि यताउता केही पनि भन्दो रहन्छ। यसलाई चाहिँ सचेतना हामी सबैले मिल्यौँ भने चाहिँ यो सम्भव छ। सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ। हेरेर साथ दिनुभयोहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो समय दिनुभयो प्रजापति दाईलाई म विशेष आभार प्रकट गर्छु। कार्यक्रममा छायाङ्कनमा सहयोग गर्नुभयो रोबोटलाई धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।